कतारका राजा नेपाल आउँदै हो। दर्शक महानुभावहरू नमस्कार। आज वैशाख 11 गते अर्थात् नेपालतिर लोकतन्त्र दिवस परिरहँदाखेरि कतारका राजाको नेपाल भ्रमण परेको छ, अर्थात् उहाँ नेपालको भ्रमण गर्दै हुनुहुन्छ। तर एकैछिन पहिला यता लोकतन्त्र दिवसको कुरा गरौँ। आज देश विदेशमा जताततै छरिएर रहनुभएका सम्पूर्ण नेपालीहरूमा लोकतन्त्र दिवसको धेरै धेरै शुभकामना। लोकतन्त्रले आएको, हामीले लोकतन्त्र मनाउन लागेको करिब 17-18 वर्ष भइरहँदा लोकतन्त्रको उपलब्धि के त? लोकतन्त्रप्रति जनता के खुसी छन् के छन् त? नेपालमा लोकतन्त्र दिवस मनाउँदै गर्दा, मनाइरहँदाखेरि नेपाली जनताले लोकतन्त्र आएको अनुभूति गरेका छन् कि छैनन् त? त्यो एक पाटो छ, त्यो कुनै दिन फेरि कुरा गरौँला। तर आज नेपालमा कतारी राजाको आगमन हुँदैछ, भ्रमण हुँदैछ, उहाँ आउँदै हुनुहुन्छ। उहाँ कति बेला आउँदै हुनुहुन्छ र उहाँलाई आएपछि को कोसँग भेट वार्ता गर्दै हुनुहुन्छ, के के विषयमा कुरा हुन्छ, कतारमा रहेका श्रमिकहरूको कुराको बारेमा उहाँले के के गर्नुहुन्छ, उहाँको श्रमिकहरूको बारेमा, त्यहाँ रहेका मजदुरको बारेमा उहाँले के कुरा गर्नुहुन्छ, अर्थात् नेपालका प्रतिनिधिहरूले के कुरा गर्नुहोला त, के सम्झौता होला, कतारमा रहेका श्रमिकहरूको समस्या समाधानमाथि के के कुरा हुन्छ त, आज भने उहाँ कति बजे आउँदै हुनुहुन्छ र आएपछि को कोलाई भेट्दै हुनुहुन्छ, कति दिन बस्नुहुन्छ त नेपाल भन्ने बारे यो छोटो सामग्री।
कतारका अमीर शेख तमिम बिन हमाद अली थानी दुई दिने भ्रमणको लागि आज नेपाल आउँदैछन्। पहिलो पटक नेपालको राजकीय भ्रमणमा आउन लागेका कतारका अमीर आज 4:30 बजेदेखि 5:30 बजेभित्र नेपाल आइपुग्ने तालिका रहेको छ। उनको आगमनको अवसरमा आज नेपाल सरकारले सार्वजनिक बिदा दिएको छ। कतारी अमीरलाई स्वागत गर्न राष्ट्रपति रामचन्द्र पौडेल आफै विमानस्थल जानेछन्। उनको सवारीको दौरान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आधा घण्टासम्म बन्द हुनेछ। त्रिभुवन विमानस्थल स्रोतका अनुसार आज मंगलबार दिउँसो 4:30 बजेदेखि साँझ 5 बजेसम्मको लागि नोटिस टु एयरमेन नोटाम जारी गरिएको छ। परराष्ट्र मन्त्रालयका अनुसार अमीर शेख थानी राष्ट्रपति पौडेलसँग शीतल निवासमा भेट गर्ने कार्यक्रम रहेको छ। उनको सम्मानमा राष्ट्रपतिले राजकीय भोजको आयोजना समेत गरेका छन्। भ्रमणको दोस्रो दिन अमीर थानीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग द्विपक्षीय वार्ता गर्ने कार्यतालिका रहेको छ। वार्तापछि दुवै नेताले द्विपक्षीय सम्झौता र समझदारी पत्रमा हस्ताक्षर गर्ने कार्यक्रममा सहभागी हुने बताइएको छ। यो भ्रमणबाट कतार र नेपाल बीचको आत्मीय सम्बन्ध अझै सुमधुर हुनुको साथै पारस्परिक सहयोग एवं सहकार्यका क्षेत्रमा विस्तार मद्दत पुग्ने नेपालका लागि कतार राजदूत मिसाल बिन मोहम्मद अल अन्सारीले बताएका छन्। उनी बुधबार स्वदेश फर्किनेछन्। बुधबार अमीर थानी फिर्ता हुने समयमा समेत यस्तै प्रकारको नोटाम जारी हुनेछ। राजकीय भ्रमणको सिलसिलामा अति विशिष्ट पाहुनाको सम्मान र सुरक्षाको लागि विमानस्थल बन्द गर्ने प्रचलन रहेको छ। कतारका राजा पहिलो पटक नेपाल आउँदैछन्। राष्ट्रपतिले स्वागत गर्ने अनि विमानस्थल आधा घण्टा जति बन्द हुने, यस विषयमा तपाईको विचार कमेन्ट गर्न नछुटाउनुहोला।